सुमन खरेल सन् 1992मा बीबीसी नेपाली सेवा लन्डन प्रवेश गरेका उनको आवाज र वाचन शैली धेरैले मन पराउँछन्। उनले स्तरीय रेडियो कार्यक्रम र अन्तर्वार्ताहरू प्रस्तुत गरेका छन्। थुप्रै प्रसारक र पत्रकारलाई तालिम दिएका छन्। गीतकारका रूपमा पनि उनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। र अब प्रस्तुत छ उनै सुमन खरेलले उत्पादन गरेको रेडियो कार्यक्रमहरू, जसलाई उनी आफैले सिडीको रूपमा रेडियो यात्रा पुस्तकसँगै संलग्न गरेका थिए।
दार्जीलिङका सुन्दर पहाड र चिया बगानहरू, 55 वर्ष जति अघिको समय। कलिला दुई किशोर किशोरी एक अर्कालाई औधी माया गर्छन् र विवाह बन्धनमा बाँधिन्छन्। तिनै किशोर अम्बर गुरुङ दर्जनौ कालजयी गीतका स्रष्टा हुनुहुन्छ। आज गीत संगीतको शिखर चुमिरहनु भएको छ। उहाँकै श्रीमती आजको हाम्रो अपरिचित पात्र हुनुहुन्छ, श्रीमती बीना गुरुङ। स्वीकार्नुहोस् कार्यक्रमबाट सुमन खरेलको नमस्कार। एक वर्ष होइन, दुई वर्ष होइन, 50 वर्षभन्दा बढी समय संगीतमा डुब्दै जाँदा अम्बर गुरुङले बीना गुरुङको अटुट साथ पाउनु भएको छ र भारी गलाले उहाँप्रति आभार व्यक्त गर्नुहुन्छ।
हो, त्यो सङ्घर्ष गरेको त्यो म त्यो तारिफै गर्छु। मलाई सङ्गीतदेखि विमुख पनि गरिनन्। सबभन्दा ठुलो कुरो के थियो भने म एकोहोरिएको थिएँ सङ्गीतमा, त नएकोरिन्जेलसम्म पनि सङ्गीत गर्न सकिँदैन रहेछ र त्यसमा कतिवटा समय भोगभोगै बस्ने अवस्था पनि आएको थियो। त्यति बेला मलाई साथ दिइन्। त्योभन्दा पनि जो एउटा मेन्टल टर्चर हुन्छ नि, त्यो खप्नु परेन। अब तर स्वास्थ्यले मान्छेलाई दिक्क पार्न सक्छ एकदम भनिन्छ। एकदम त्यस्तै लोग्ने अथवा त्यस्तै खराब स्वास्नी मान्छे पऱ्यो भने यो जीवनलाई चाहिँ एकदम नारकीय जीवन बनाउँछ भन्छन्। तर त्यस्तो मैले भोग्नु परेन, thank God.
सुरुमै बीना गुरुङको एउटा गुनासो छ, यत्रो वर्ष मसँग त कोही पनि यसरी कुरा गर्नै आएनन्।
यस्तो कुरा त मैले कसैसँग पनि गरेको छैन है, किनभनेदेखि मौका पनि आउँदैन भन्ने कुरा पनि आउँदैन भन्ने, यसो भने उहाँकै इन्टरभ्यू र उहाँकैसँग कुरा गर्दै मान्छेलाई समय छैन। अब यो पहिलोचोटि भनौँ बाबु नै पहिलोचोटि आउनु।
मनमा लागेको त्यो दुःख पोखेपछि उहाँ आफ्नो विगतमा फर्कन थाल्नुहुन्छ।
उहाँसँग विवाह भएको त भयो होला 52-53 वर्ष। यतिको वर्षको बिचमा हामीहरूको अब दुःख पनि भयो सुख पनि भयो, तर एकाअर्कामा दुईजना भएर झेलौँ होइन, त्यसको रिजल्ट चाहिँ अहिले चाहिँ यसो हेर्दा राम्रो भएको जस्तो लाग्छ।
विवाह लगत्तै त्यही प्रेरणाले हुन सक्छ 1961 सालमा अम्बर गुरुङले संगीतबद्ध गरी गाउनु भएको अगमसिंह गिरीको यो गीत हजारौं नेपालीको मनमनमा वर्षौंसम्म बास पाउन सफल भएको छ।
नौलाखा तारा उदाए, धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले प्रीति गाँसेछ। राजलिया झिलिली मनको तारा।
प्रेम र विवाहका सुरुका वर्षहरूलाई सम्झँदा बीना गुरुङको मन अझै पनि एक हिसाबले चसक्क चस्कने गर्छ।
पहिला पहिला यो सङ्गीत गर्ने मान्छेलाई घरको बुवा मुवाहरूले भनौँ इष्टमित्र सबैले हे यस्तो बाजा बजाउनेसँग गएर गाउनेहरूसँग गएर दुःख पाउँछौ तिमी, पछि छोड कि छुट भनेर भन्ने होइन। अब उहाँहरूलाई त्यति बेला त गाइने भन्ने नि त, गाइनेसँग गएर तिमीले साह्रै दुःख पाउँछौ, नगर यसो नगर भनेर भन्ने। तर दिनदिनै छोराछोरी बढ्दै गयो। यति बेला चाहिँ अलिकति समस्या हुँदा चाहिँ मलाई पनि लाग्ने कहिलेकाहीँ ए हो रहेछ कि क्या हो, यस्तो मान्छेहरूसँग बिहे गऱ्यो भने दुःखै पाउँदो रहेछ कि जस्तो लाग्यो। किनभने उहाँहरू आफ्नो धुन्कीमा मस्त, सङ्गीतमा मस्त होइन, घरभित्र के भइरहेछ कसो भइरहेछ छोराछोरी वाइफहरूलाई हामीले के त्यो एक्लै बिचमा चाहिँ म एक्लैले यत्रो गर्नुपर्दा चाहिँ मलाई अलिक त गाह्रो त गाह्रो, अति नै गाह्रो भएको हो यो।
अनि यहाँहरूको विवाह चाहिँ दार्जिलिङमै भएको?
दार्जिलिङमै भएको भनौँ भने हामीहरूको लभ म्यारिज।
अनि त्यो लभ चाहिँ त्यो बेलामा दार्जिलिङमा कसरी हुन्थ्यो?
त्यो बेलामा दार्जिलिङमा भनौँ एकजना दिदीहरू हुनुहुन्थ्यो, त्यो बेला हामी त ससानो थियौँ अनि उहाँहरू बोर्डिङ स्कुल पढ्नुहुन्थ्यो क्या। तर म त त्यति बेला हामी त 3-4 मा म पढ्थेँ होला, तर 5मा यस्तोमा पढ्थ्यो होला भने उहाँहरूले भन्नुहुन्थ्यो, अबे यो दुईजना त कति सानो सानोहरू छ, एकदम बच्चाहरू छ, कसरी बिहे गर्यो होला भनेर भन्ने क्या। त्यो बेलामा भनौँ सानो बच्चाकालमा लभ म्यारेज गर्ने चाहिँ भनौँ हामी नै होला कि जस्तो नै।
यहाँहरूलाई एक अर्कोलाई मन परेर बिहे गर्नुभएको उमेर कति थियो त्यो बेला?
ओहो, मन त पऱ्यो कि अहिलेसम्म नै मन परिरहेछ। उमेर भन्नु म 15 वर्षको थिएँ, उहाँ 17 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा होइन।
पहिलो पहिलो मायाका ती दिनहरूको सम्झना गर्न अम्बर गुरुङ पनि अघि सर्नुहुन्छ।
जीवन यात्रामा म सङ्गीतको माध्यमद्वारै मेरो चिनजान पनि भएको श्रीमतीसँग, किनभने मेरो फादर चाहिँ सङ्गीत गर्नु नदिने हुने, एक साल ब्रिटिसको देश विदेश घुमिसक्नु भएको, पढ्नु बढ्नु ठुलो हाकिम हुनु भन्ने खालको सोच राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि म चाहिँ घरमा बाजा बजाउनु पाउँदिनँ थिएँ र उनको दाइ चाहिँ मेरो साथीहरू दुईजना दाइ र उनीहरूको घरमा चाहिँ मैले त्यहाँ बाजा राखेको थिएँ र त्यहाँ बजाउँदा त्यहाँबाट हाम्रो चिनजान भएर प्रेम बसेर त्यसो विवाह भयो र अब यत्रो उमेर बितिसक्यो अहिलेसम्म।
पहिले पहिले गाइने भन्ने जो मानिसले भन्थे, आज त्यही देशको एउटा गहना बन्न पुग्नु भएको छ। राष्ट्रिय गानका सङ्गीतकार हुनुहुन्छ। यो उमेरमा उहाँको अनुहारलाई हेर्दाखेरि यहाँलाई कस्तो लाग्छ?
मैले अस्ति पनि भने क्या, यो फोटोहरू यसो पुछेको थिएँ मैले, अनि मैले के भने यो फोटोहरू हेर्दाखेरि त अहिले पनि म त तपाईँ कसरी बुढो हुनुभयो होला, कसरी के हुनुभयो होला, मलाई अचम्म लाग्छ, म पनि बुढी भएँ। तर त्यही बिचमा अब त्यो बेला हामीलाई गाइने भन्दाखेरि चाहिँ भनौँ एउटा हाम्रो छर छिमेकी हुनुहुन्थ्यो क्या। अनि एक दिन मलाई के भन्नुभयो भने, ओहो बाउ मादले आमा मारुनी अब छोराछोरीलाई देउन लात्ताले भन्ने भयो भनेर उहाँहरूले त्यसरी भन्दा मलाई चटक्क मनमा भयो क्या। त्यो बेलाको हामीले खाएको हन्टरले अहिले रिजल्ट आउँदै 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 गएर यो यसमा आएर त उहाँलाई र यो जुन चाहिँ सम्मान र सबैले बुझेको देख्दा चाहिँ मलाई अति भन्दा पनि अति खुसी लाग्छ क्या। दुःख सुख भन्ने कुरा हामी दैले भोग्यौँ, दैले गऱ्यौँ, तर अहिले चाहिँ समाजले चिन्यो, उहाँको योगदान केही न केही त संसारलाई छोडेर जानुहुन्छ भन्ने चाहिँ मलाई धेरै खुसी लाग्छ क्या।
आज त्यो अनुहार हेर्दाखेरि, आज त्यो बेलाको गाइनेको आजको अनुहार एउटा राष्ट्रिय कलाकारको रूपमा हेर्दाखेरि चाहिँ यहाँलाई उहाँको अनुहारमा के देख्नुहुन्छ?
म त उहाँलाई त भनौँ अब पहिला जुन चाहिँ गाइने त्यो गाउनुहुन्थ्यो अहिले पनि त्यही देख्छु म त। उहाँको फेसमा त मलाई त त्यही लाग्छ, केही भिन्नता लाग्दै लाग्दैन। फेस पनि त्यही लाग्छ, मान्छे पनि त्यही लाग्छ, गाना बजाना गर्ने उसहरू पनि त्यही लाग्छ।
अनि यहाँसँग सल्लाह लिनुहुन्छ, सुनाउनुहुन्छ पहिला?
ओहो, त्यो त कुरै छैन। पहिला त त्यो त भाग्यमानी हो, म पहिल्यै उहाँको सुन्नु पाउँछु, एक एकवटा पढेर सुनाउनुहुन्छ, एक एकवटा एक एकवटा म्युजिक। कहिलेकाहीँ फेरि भन्छु पनि म, तपाईँको यो अलिकति यसो गर्नुपर्छ कि के हो जस्तो लाग्छ है। म त मैले कहिले कहिले तरकारी पकाउँदा तपाईँले आएर यो हाल न भन्ने भएको जस्तै तपाईँले म्युजिक गर्दा मैले यसो पो गर्नुपर्छ कि लिरिक्समा यो चेन्ज गर्नु, एउटा दुइटा धेरै त जान्दैन है त्यस्तो लाग्छ। त्यसले उहाँले पनि त्यो सल्लाह सुन्नुहुन्छ।
अनि अम्बर गुरुङको एउटा अहिलेसम्म थाहा नपाएको बानी तपाईँलाई थाहा होला नि, भनिदिनुहोस्।
उहाँको अब उहाँ त कस्तो भने अब श्रीमतीले यसो भन्यो नभन्नुहोस् होला अरे, तर उहाँको कहिले काहीँ त साह्रै झोक्किने रिसाउने क्या, गडङ गडङ कराउने बानी एकदमै नराम्रो छ। यो चाहिँ म पनि मलाई पनि लाग्छ, तर एकैछिन मात्रै झडङ्ग हुनुहुन्छ, फेरि नम्र भइहाल्नुहुन्छ। त्यो बानी चाहिँ उहाँको छ, एकदम नराम्रो छ।
अनि यहाँले अब यत्रो वर्षसम्म अम्बर गुरुङको साथमा हुनुहुन्छ र दुःख सुख सबैमा उहाँलाई अहिले मान सम्मान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै प्राप्त छ। तर यहाँले जति योगदान गर्नुभएको छ उहाँलाई यहाँसम्म पुर्याउनको लागि, आफ्नो चाहिँ एउटा व्यक्तिगत रूपमा, एउटी नारीको रूपमा, एउटी आमाको रूपमा समाजबाट त्यति कदर मेरो चाहिँ व्यक्तिगत रूपमा भएन है भने जस्तो त्यस्तो आभास हुन्छ?
त्यो पहिला पहिला हुन्थ्यो, तर अहिले त हुँदैन। किनभनेदेखि सबैको देख्छु ए यस्तै रहेछ यस्तै रहेछ भन्ने लाग्छ अहिले त। तर पहिला पहिला त अति नै दुःख लाग्थ्यो क्या, कहिले काहीँ त ए धिक्कारै होला यस्तो के भएको होला यस्तो जस्तो लाग्थ्यो। तर अहिले त त्यो फिल हुँदैन, अहिले त खुसी नै लाग्छ।
अनि जहिले पनि समाजमा जति पनि प्रतिष्ठित पुरुषहरू छन् त्यहाँ पुर्याउनु त हरेक नारीको हात हुन्छ। तर अब हाम्रो समाजमा चाहिँ नारीहरूको नाम त्यति अगाडि आउँदैन, उहाँहरूलाई समाजले चिन्दैन। यो कुरा त सत्य हो नि। यहाँको विचारमा के भयो भने राम्रो हो?
मलाई लाग्छ कि यो त हाम्रो समाजले अलिकति भुलै गरेको जस्तो लाग्छ। जति श्रीमानको जति मान इज्जत छ वाइफले पनि त्यति नै पाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने जत्तिकै श्रीमानले दुःख गर्नुभएको छ त्यो पछाडि बसेर वाइफले त्यत्तिकै दुःख छ। ऊ फिल्डमा नआउला तर पछाडि त्यत्तिकै दुःख हुनुहुन्छ। एउटा श्रीमानलाई अघि बढाउनु ओर्नुको स्वास्नी मान्छेको धेरै हात हुन्छ। उहाँले के भन्नुभयो भने म बुझ्छु तिमीलाई दुःख छ, तर एउटा अमर गुरुङ हुनु त्यत्तिकै गाह्रो छ, उसको श्रीमती हुनु त्यत्तिकै गाह्रो छ। तिमीले अब छोराछोरीको लागि तिमी आमा पनि हो, साथी पनि भइदिनुपर्छ, सबै कुरोको रोल, तिम्रो रोल गाह्रो छ म बुझ्छु, तर भए पनि तिमीले रोल आफ्नो पार्ट निभाउनै पर्छ भन्नुभयो। अनि चुप भयो।
आफ्नो श्रीमतीसँग बिताएको यो लामो जिन्दगी, श्रीमतीको रूप अनि आफ्नो गीत कसरी बयान गरौँ भन्नुहुन्छ अम्बर गुरुङ।
जिन्दगीको के कुरा यो।
यो त थियो केही वर्ष अघिको गीत। हालसालै केही लेख्नु भएको छ कि श्रीमतीको लागि?
माथि माथि हिमाल चुली, तल तल गहिरो ताल, कति राम्रो माछा पुछ्रे, कति राम्री फेवा ताल। अब अन्तिम लाइन खालि भन्छु म। जिन्दगी यो के हो के हो, नबुझिने माया जाल, मनै हो कि माछा पुछ्रे, तिमी हो कि फेवा ताल।
बिदा हुनै लागेको थिएँ। अम्बर गुरुङकी फेवाताल श्रीमती बीना गुरुङले भन्नुभयो, ए बाबु सुन्नुहोस् त।
यो त मेरो लागि मात्रै होइन बाबु, तपाईँले यो गर्नुभएको कुरो आउने जेनेरेसन प्रत्येकको वाइफहरूले यो रिजल्ट पाउनै पर्छ क्या। जतिको हस्बेन्डको योगदान हुन्छ वाइफहरूको पछाडि त्यत्तिकै हुन्छ क्या। यो त तपाईँले ठुलोभन्दा ठुलो काम गर्नुभयो, मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो भएन साध्यै छैन।
आजकी अपरिचित पात्र बीना गुरुङ